साथी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा मैले फेरि पनि कक्षा 11 को इङ्ग्लिस किताबको वान एक्ट प्लेको च्याप्टर 2 अ सनी मर्निङ भन्ने च्याप्टरको सबै एक्सर्साइज लिएर आइसकेको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला र भिडियो मनपर्छ भने भिडियो लाइक गरिदिनुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र आफ्नो चारजना साथीहरूलाई भिडियो सेयर गर्न नबिर्सनुहोला, जसले गर्दा उहाँहरूलाई पनि एक्सर्साइजको लेख्दाखेरि सहयोग हुनेछ। वान एक्ट प्लेको chapter 2 a sunny morning, understanding the text रहेको छ सुरुमा। एन्सर the following question रहेको छ। एमा what makes Dona Laura think that Don Gonzalo is an ill nature man? Why do neither Dona Laura and nor Don Gonzalo reveal their true identity भनेर भनेको छ। किन रिभिल गरेन मैले यहाँ लेखिदिएको छु। यसको एन्सर चाहिँ थोरै लामो रहेको छ, हेरेर लेख्न सक्नुहुन्छ यहाँबाट। त्यस्तै question number B, at what point of time do you think Laura and Gonzalo begin to recognize each other भनेको छ। When both of them start talking about the failed love affair of Laura भनेर यहाँ मैले लेखिदिएको छु। एन्सर मैले पढेन किनभने टाइम बढी लाग्ने भयो एन्सर पढ्दाखेरि, त्यसैले क्वेसन मात्रै पढ्छु। हजुरले एन्सर हेरेर लेख्न सक्नुहुन्छ। Question number C, when does Dona Laura realize that Don Gonzalo was her former lover भनेर सोधेको छ। कति बेला थाहा पाउँछिन् मैले यहाँ लेखिदिएको छु। Question D, why do Dona Laura and Don Gonzalo spin fictitious story about themselves भनेको छ। किन तिनीहरूले आफ्नो झुटो कहानी भनेका थिए, यसको पनि एन्सर हेर्न सक्नुहुन्छ। Question E, how do Dona Laura and Don Gonzalo feel each other भनेको छ। कस्तो फिल गरे हेर्न सक्नुहुन्छ। रिफरेन्स टु the context now. एमा look at the extract below and answer the following question भनेको छ। एमा यहाँ रहेको छ एक्सट्र्याक्ट, यहाँबाट पढेर एन्सर दिने। Who is the speaker सोधेको छ आईमा, अनि आइआईमा who does you refer to भनेर सोधेको छ, यु भनेर कसलाई भन्न खोजिएको छ। र आइआईको who is the guard the speaker is talking to भनेर सोधेको छ। क्वेसन नम्बर बीमा जाउँ। Read the extract dialogue from the play and answer the following question भनेको छ। ल हेर्न सक्नुहुन्छ। Question C, who is Donna addressing by saying look out भनेको छ। Donna addressing Don Gonzalo by saying look out भनेर एन्सर रहेको छ। Question number D, what was Donna doing भनेर सोधेको छ। Question E, who scared the bird, are they pet birds भनेर सोधेको छ। Don Gonzalo scared the birds, no they are not pet birds भनेर भनेको छ एन्सरले। Question number F, where are the speaker at the time of conversation भनेको छ। The speaker are in a park at the time of conversation. Question number G, what is the effect of flashback in the play when Don Gonzalo and Dona Laura knew that they were the lover in the past भनेर सोधेको छ। क्वेसन नम्बर यस, डिस्कस गर्न भनेको छ। यसको नि एन्सर हेर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, यहाँबाट मिलाएर लेख्नुहोला। क्वेसन नम्बर आईको पनि डिस्कस भनेको छ, त्यसैले एन्सर अलि लामो रहेको छ, यो पनि हेर्नुहोला, लेख्नुहोला, मिलाएर आफैले बुझेको अनुसार मिलाउन सक्नुहुन्छ। रिफरेन्स बियोन्ड the text भनेको छ। एमा what do you predict when happens will happens in the next meeting between Dona Laura and Don Gonzalo, discuss भनेको छ, एन्सर हेर्न सक्नुहुन्छ। अनि बीको पनि was it wise for Dona Laura and Don Gonzalo to keep their identity secret, how might this secret affect future meeting भनेर एन्सर क्वेसन सोधेको छ। एन्सर थोरै एन्सर लामो रहेको छ, यो मिलाएर लेख्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो हजुरहरूबाट मिस हुनेछैन। आफ्नो चारजना साथीहरूलाई भिडियो सेयर गरेर कमेन्ट बक्समा आफ्नो नाम लेख्न नबिर्सनुहोला र हामी भेट्नेछौँ अर्को भिडियोमा। त्यसैले हाम्रो च्यानलमा अपडेट भइराख्नुहोला, एक्सर्साइजका भिडियो हाम्रो च्यानलमा आइराख्छन् र सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला, जसले गर्दा कुनै भिडियो मिस हुन्न। धन्यवाद।